पनि यता आएर भनिरहेको छ कि जति पनि यहाँ जस्तो कि तपाईँले बाटो बनिरहेको भनेको छ सानो सानो जग्गामा होस्, यो सबै केन्द्रकै पैसाले नै हो, राज्यकोबाट कुनै यस्तो सहयोग छैन राज्यहरूलाई कुनै पनि।
कहाँको दियो अरे?
त्यो हजुर, केन्द्रकै हजुर, यो प्रधानमन्त्री ग्राम सडक योजनाहरू भयो।
केन्द्रबाट कुन चाहिँ दियो अरे? उहाँले भन्नु न, कहाँ उसले बन्द गरिदिएको छ?
हजुर,
कमसेकम पहिलाको एमपीहरूकोमा वर्षमा कालिम्पोङले 15-20वटा बाटो पाउँथ्यो, उसले 4 वर्षमा 4वटा बाटो पनि पास हुनु दिएको छैन। राजु बिष्ट आइकन एमजिएनआरइजीएस चाहिँ सानो सानो फुटकर जति बस्तीको समस्याहरू थियो त्यो सबै वञ्चित बनाएको छ। अनि जलजीवन मिसन आज लथालिङ्गै भएर फेल्युर भयो, कारण 50% सेन्ट्रलले दिने पैसा रोकेर राखेको छ। त बीजेपीले कहाँबाट दियो? राजु बिष्टले कहाँ ल्यायो?
जलजीवन मिसनमा तपाईँलाई लाग्छ यो साँच्चै नै घोटाला त धेरै भयो, किनकि हजुर
घोटाला कहाँ भयो? कुन चाहिँ अहिलेसम्म घोटाला मुखले भने त प्रुफ कुन चाहिँ गर्यो राजु बिष्टले?
होइन, किनकि हजुर
कि पैसा खानुको लागि मात्रै प्रपोगन्डा गरेर राजु बिष्टले त्यो कन्ट्र्याक्टरकोबाट घोटाला घोटाला भनेर एउटा निश्चित एउटा काम जो उसले देखाउन् अनि त्यो काममा पैसा खाएको प्रुफ उसले कहाँ गर्यो त? कानुन उनीहरूको हातमा सिबिआई छ, उनीहरूको हातमा के छ यो इन्फोर्समेन्ट डाइरेक्टरेट छ, तर त्योको खन्ताले चाहिँ ऊबाट किन गरिएन? यहाँ पो शङ्का छ त। उसले घोटाला भएको एउटा प्रोजेक्ट जसलाई देखाएर यो घोटाला भएको हो भनेर चाहिँ इन्भेस्टिगेसन चाहिँ कुन चाहिँ काममा गर्यो गरायो, त्यो उसले जवाबदेहिता पब्लिकली राख्नुपर्छ।
होइन होइन, तर हजुर
यो हामीले होइन। दोषारोपण भन्ने कुरा तिमीले मलाई दोष लगाउन सक्छौ, म तिमीलाई लगाउन सक्छु।
होइन, दोष आरोपण मात्रै होइन नि त, किनकि कति जग्गा छर्लङ्ग देखिरहेको छ नि त, किनकि जलजीवन मिसनमा है पानी है घर घर जलमा है पानीहरू आउनु थियो, पानीहरू आएको छैन, पाइप मात्रै छ, कहीँ जग्गा पाइप पनि फिट छैन, यो सबै कुरोहरू त प्रशस्त देखिरहेको छ नि त।
त्यो त अधुरो स्किम, त्यो त अधुरो हो नि त स्किम अधुरो।
हजुर, हजुर,
त्यो जन्मिँदै अपाङ भई बनाइ पठायो, राम्रो खोराक नानी त जन्मायो, राम्रो पौष्टिक आहार पुरा नगरेको जस्तो हो। किनभने राजु बिष्टले पोल सारेर यो पैसै बन्द गरिदिएपछि चाहिँ बिचरा कन्ट्र्याक्टरले जबरजस्ती त्यो कामको प्रोजेक्ट चाहिँ पुरा गर्छ कसरी? त्यो चाहिँ राजु बिष्टले पो जवाब दिनुपर्छ त, हामीले होइन। राजु बिष्टलाई सोध्नुहोस् त, केन्द्रले राज्यलाई पैसा कति दिनुपर्छ त्यो सोध्नुहोस् त पहिला तपाईँले राजु बिष्टलाई।
मतलब कि केन्द्रले नै पैसा नपठाएको कारणले गर्दाखेरि नि।
पैसा रोकेको छ। यो देशभरि फेल्युर भएको प्रोजेक्टहरूमा एक हो।
हजुर,
मोदी सरकारको फेल्युर 28सम्म किन सारे? यिनीहरूले 24 अगाडि नै कम्प्लिट गर्ने प्रोजेक्ट हो। अहिले एक्सटेन्सन हिजो अस्ति क्याबिनेटबाट 28सम्म सारे जलजीवन मिसन। किन? उनीहरू आफैलाई थाहा छ यो अनसक्सेस भएको छ, यसलाई ठिकसँगले मोनिटरिङ गर्नुपर्छ। बेङ्गाल मात्रै भएको होइन, यो जल्लै देशव्यापी रूपमा यो अनसक्सेस प्रोजेक्टहरूमध्येको एक हो।